नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज फेरि पनि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेका छौँ। तपाईँ अहिले टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट, त्यसैगरी बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। शनिबार र आइतबार 92,000 युवाले कोरियन भाषाको परीक्षा दिँदैछन्। यी मध्ये 10,000ले मात्रै कोरिया जाने सीमा अटाउन सक्छन्। वर्षैपिच्छे कोरियन भाषा परिक्षामा सामेल हुनेको सङ्ख्या बढेको बढेछ, तर कामदारको कोटा खासै बढेको छैन। यसले प्रतिस्पर्धा कडा बन्दैछ भने युवा असफलताको कारण निराशा पनि झाँगिँदैछ। तपाईँ देख्न सक्नुहुनेछ, आज शनिबार यसरी परीक्षा दिने परीक्षार्थीहरू, कोरियन भाषाको परीक्षा दिने परीक्षार्थीहरूको घुइँचो लागेको छ र शनिबार र आइतबार हुने यो परीक्षामा 92,000 युवाले कोरियन भाषाको परीक्षा दिँदैछन्। 12 वर्ष बीचमा इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS भाषा परीक्षा पास गरेर कोरिया जाने नेपालीको सङ्ख्या 60,000 नाघेको छ। कोरिया पुग्ने मध्ये अधिकांशले खाडी मुलुकमा भन्दा राम्रो सेवा सुविधा, सम्मान र काम गर्ने वातावरण पाएका छन्। अहिले पनि करिब 5,000 नेपाली कामदार कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेर वर्किङ भिजाको प्रतीक्षामा छन्। अर्को वर्ष 10,050 जना भाषा परीक्षा दिएर कोरिया जाने सूचीमा कायम हुने पक्का छ। श्रम अधिकारीहरू सरकारी स्तरबाटै नेपाली कामदार पठाउने निर्णय सही र सफल भएको यसबाट साबित भएको बताउँछन्।
हिँड्ने
हे गर्दै हिँड्नु पर्ने। भोलि चाहिँ उसको चाहिँ कसले गर्ने होला नि मैले।
तिमी कुन दिन काम गर्छौ? एक्जाम कस्तो भयो नि? एक्जाम दिएकै छैन, दिन बाँकी नै छ।
तर सरकार एकातर्फ नेपाली युवालाई स्वदेशमै रोजगार दिने भनिरहेको छ, अर्कोतिर कोरिया भाषा सिकाउँदै युवाहरूलाई विदेश पठाउने लाइनमा आफैले उभ्याइरहेको छ। सन् 2008 देखि सरकारी स्तरबाटै कोरियाले भाषा परीक्षा लिएर नेपाली कामदार लैजान थालेको हो। त्यसअघि मेन पावर र व्यक्तिगत पहलमा कोरिया पुग्ने नेपाली न्यून सङ्ख्यामा थिए। सरकार आफै कामदार पठाउने प्रक्रियामा संलग्न भएपछि कोरिया नेपाली युवाको सर्वाधिक आकर्षण गन्तव्य बन्यो। एकपटक भाषा परीक्षा उत्तीर्ण गरेपछि नेपालीले दुई पटक गरी 9 वर्ष 8 महिना त्यहाँ बस्न पाउँछन्। 4 वर्ष 10 महिना पुगेर पहिलो पटक फर्किएपछि दोस्रो पटक कोरिया जाने भने कम्प्युटरमा आधारित भाषा परीक्षा पास गर्नुपर्छ। हालसम्म 60,000 भन्दा बढी युवाले EPS परीक्षा पास गरेर कोरियामा पुगेर आफ्नो भविष्य कोरेको बताउँछन्। आज हामी शनिबार आइतबार 92,000 युवाले कोरियन भाषा परीक्षा दिँदैछन्, यिनै विषयमा आज चर्चा गर्यौँ। हस्त मित्रहरू, आजलाई यति नै। अर्को अङ्कमा फेरि आउने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार।